हराइजाने ठाउँ हिलो थियो नि त यो बिग्रेर।
हो नि।
कति हो सर? ल नाप्दा नि हुन्छ सर।
अब चाहिँ मेरो काम
नापेको एकदम मोटो हालेको छ सर।
हो, अझै खनौँ है सर, कम्तीमा पनि 10 इन्चीभन्दा बढी हुनु पऱ्यो।
यो त 1.5 फुट नै हाल्दा मात्रै यो हिलो अस्ति पुरिएको हो नि त।
ए हो,
ए कति खने पनि
अहिले भेटिँदैन।
अझै मोटो छ नि त सर। यहाँ हेर्नु न, यत्रो मोटो यो यही त हो, लेयर हालेको लेयरै यही हो।
डबल डबल
अझै गिटी छैन सर। मर्मत सम्भारको कार्य सम्पन्न भए पछाडि नाप जाँच गुणस्तरको काम हुँदैछ केराबारी 2 सिंहदेवी यो चिसापानी खण्डमा। अब यो चाहिँ पर 32 जुरेदेखि यहाँ पर चिसापानीको यहाँ परसम्म र 32 जुरे सोमबारे लगायत 3 चानेका ठाउँहरूमा चाहिँ मर्मत सम्भारको काम सम्पन्न भएको हो। नाप्ने काम पनि हुँदैछ अहिले, यो कति मोटो चाहिँ गिटी हालियो त हिलो भनेर। ल साथीहरू, आज हामी केराबारी गाउँपालिका 2 नम्बर वडा कार्यालयको यो क्षेत्रमा पर्ने खोकेभोसी सडक चाहिँ यो सालको बर्सातले यो हिलामै भएर यो हिँडी नसक्नु, यो पहिरोहरू दुनियाँ दिवाना भएर यसरी ठाउँ ठाउँमा अवरुद्ध थियो र केराबारी गाउँपालिकाको मर्मत सहयोगमा 2082 साल भदौको अन्तिम र असोजको 4-5 गतेसम्म काम गरेर 6 गतेसम्म भनौँ न ठाउँ ठाउँमा यो चाहिँ गत रातिको पानीले एकदमै उज्यालो बनाइरहेछ गिटी हालेको। हामी अहिले वडा समिति, वडाका सब इन्जिनियर, हाम्रो प्राविधिक सर सहित हामी नाप जाँच कार्यक्रम गर्दैछौँ। अब अर्को खण्डमा फेरि हामी नाप्नेछौँ। लम्बाइ चौडाइ दुवैतर्फबाट। अहिले हाम्रो अध्यक्षज्यू पनि आइसक्नुभएको छ। नाप जाँच हामी वडा समितिको अनुगमन भइरहेको छ।
के गर्नु?
ल यो अझै हामी नाप्दैछौँ।